धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 स्थित थोपल खोलामा पौडी खेल्ने क्रममा एकजना युवाको डुबेर मृत्यु भएको छ। गंगा जमुना गाउँपालिका वडा नम्बर 3 घर भई हाल साङकोसमा बस्दै आएका 24 वर्षीय साजन सिमखडाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। पौडी खेल्ने क्रममा घाइते भएका सिमखडालाई उद्धार गरी धादिङ अस्पताल ल्याइएको भए पनि चिकित्सकले मृत घोषणा गरेको प्रहरी नायब उपरीक्षक मिश्रले बताउनुभयो। घटनाको थप अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ।
जिल्ला धादिङ गंगा जमुना गाउँपालिका वडा नम्बर 3 घर भई हाल नीलकण्ठ नगरपालिका 12 साङकोस बस्ने श्यामकाजी सिमखडाको छोरा वर्ष 24 को साजन सिमखडा ऐजन गौती फाट स्थित धोपल खोलामा पौडी खेल्ने क्रममा डुबी घाइते भई उपचारको क्रममा 10:25 बजे जिल्ला अस्पताल धादिङवेशीं ल्याएकोमा ऐजन 10:35 बजे उपचारको क्रममा चिकित्सकले मृत घोषणा गरेको हो। अन्य अनुसन्धान कार्य भइरहेको छ।
मृतक साजन सिमखडा वैदेशिक रोजगारीको लागि एक हप्तापछि कुवेत जाँदै हुनुहुन्थ्यो। विदेश जाने दिन पनि आइसक्यो, साथीहरूसँग रमाइलो गर्न भन्दै सोमबार बिहान थोपल खोलामा पौडी खेल्न र माछा मार्नका लागि साथीहरूसँग निस्किएको छिमेकी अजय गुरुङले जानकारी दिनुभयो।